तपाईहरुले साथ दिनुभयो भने त्यो ढुङ्गै निचरेर पानी निकाल्न पनि हामी चाहिँ तयार छौँ, निकाल्ने हो। यतिको तपाईहरुको सदाशयता भयो भने 6 करोड अहिले मेरो विचारमा देशको कुनै वडाको बजेट होला त्यो, मोस्ट प्रोबेबली स्थानीय तहको भन्दा कम बजेट छ हाम्रो मन्त्रालयको, हैन। बट इनोभेसन अगेन, इनोभेसनमा अहिले चाहिँ हामीले वाइ नेपाल भन्ने एउटा कार्यक्रम पनि ल्याउन खोजेका छौँ। किन नेपाल त, नेपालमा पनि सम्भावनाहरू छ भन्ने एउटा हेतुले ल्याएको छौँ। रिभ्यूको कुरा गर्नुभयो होइन, रिभ्यूमा चाहिँ मान्य तोसीमा कार्कीले भन्नुभयो जस्तो यसमा समितिले नै एउटा कार्यदल बनाएर, किन भन्दा म बागमती प्रदेशमा हुँदा सक्रिय समितिको सदस्य भएर प्रतिवेदनहरू पनि, वार्षिक प्रतिवेदनहरू पनि लेखेको छु मैले बागमती प्रदेशमा, होइन। समितिले नै एउटा रिभ्यू कार्यदल कहाँ के गलत भयो, समय सापेक्ष भयो कि भएन, होइन, समाज सापेक्ष भयो कि भएन भने एउटा रिभ्यू गरिदिनु हुन म त हजुरहरूलाई विनम्रतापूर्वक अनुरोधै गर्छु। एउटा कार्यदल बनाइदिनु, पहिलादेखिका ऐनहरू के भए, अब सुधार्न पर्ने कुराहरू के छ, यो हामी सबैको अपनत्व नभएसम्म यो हुँदैन। हाम्रो संविधान अनुसारको ऐन छ कि छैन, ऐन अनुसारका नियम विनियमहरू छ कि छैन, ती अनुसारका कार्यविधिहरू छ कि छैन, यो पनि हामीले एकचोटि किन ध्यान दिन पर्नेछ भन्दा एक अर्कासँग बाझिएको देखिएको छ। अघि मान्य चन्द्र भण्डारीले राख्नुभएको जिज्ञासामा चाहिँ के छ भन्दाखेरि मन्त्रालयको यो सबै चिजमा रोल चाहिँ यो ऐनले चाहिँ निर्माण, पुनर्निर्माण, मर्मतहरूको सबै चिज चाहिँ हामीले खेलकुद परिषदलाई ऐनले दिएको छ। मन्त्रालयले चाहिँ त्यसलाई रेगुलेट गर्ने, अलिकति अभिभावकत्व भूमिका खेल्ने, त्यो अनुसार भएको छ कि छैन चेकहरू गर्ने मात्र छ। तर अहिले राम्रो ट्युनिङ भएकोले गर्दा, स्पिरिट एउटै भएकोले गर्दा चाहिँ एज वान टिम हामी काम गर्न चाहिँ खोजिरहेको छौँ। तर कति चिजमा ऐनले फेरि मन्त्रालयलाई त्यो चिजहरूमा हस्तक्षेप गर्न दिँदैन। म तपाईँहरू मार्फतै के पनि जानकारी दिन्छु भन्दा, जस्तै अस्ति क्रिकेट टोली आउँदाखेरिको त्यो गाडी पठाएको कुरा पनि यहाँ मान्यज्यूहरूलाई भयो, त्यो मन्त्रालयले हेर्ने त्यो क्षेत्राधिकार होइन, परिषदले पनि होइन, त्यो सङ्घ सम्बन्धित सङ्घले नै कोअर्डिनेट गर्ने कुराहरू हो। भनिसकेपछि त्यसलाई अवसरको रूपमा लिएर चाहिँ आगामी दिनलाई त्यसलाई व्यवस्थित गर्नलाई चाहिँ हामीले कस्तो कार्यविधि, त्यो विधानमा चाहिँ के कुराहरू उल्लेख गर्ने भन्ने सम्मको लाइन हेर्न पर्नेछ। म त मान्य सदस्यहरूलाई, यहाँ सबै विचारकहरू हुनुहुन्छ होइन, मैले किन भन्दा मैले एकदम रेस्पेक्ट गर्ने नै मान्यज्यूहरू हुनुहुन्छ। यसलाई दीर्घकालीन रूपमा युवा तथा खेलकुदको कार्यक्रमलाई तपाईँहरू जिम्मेवार गम्भीर भएर हेरिदिन किन अनुरोध गर्छु भन्दाखेरि यो हामी सबैको क्षेत्रमा, हामी जनप्रतिनिधिको सबैको क्षेत्रमा युवा र खेलकुद प्रेमीलाई सम्बोधन गर्दा साथ यसमा फेरि राजनीतिक वाद अपवाद केही पनि छैन। खेलकुद त खेलकुद हो त, कुनै पनि राजनीतिक आइडियोलोजी पार्टी हेर्दैन नि त। हजुरहरू मार्फत म के पनि जानकारी दिन्छु भन्दा हाम्रो मन्त्रालयमा आउनुभएको जनप्रतिनिधि कसैलाई पनि हामीले कुन पार्टी सोधेका छैनौँ, उहाँ जनप्रतिनिधि हो भन्ने हिसाबले सके जति काम गरिदिएका छौँ। गर्न सकिन्छ कि भन्ने आशा चाहिँ छ, तर हामी इमान्दार पनि हुनुपर्छ होइन। त्यो भने आज म यहाँ छु, भोलि यहीँ मध्येको कोही यहाँ पनि हुन सक्ला, के फरक परेको छ र त्यो त। तर त्यसमा आज मैले अलिकति राम्रो बनाएर अगाडि बढ्ने भन्नेमा म चाहिँ विश्वस्त छु। अब त्यहाँको पार्टमा म मान्य देवेन्द्र पौडेलको पार्ट पढ्छु। के भयो रङ्गशाला भन्नुभयो, समय सापेक्ष भएन। किन भन्दा संसार कहाँ पुगिसक्यो र हामी अझ पनि दशरथ रङ्गशालामा निर्भर गरिरहेछौँ भने क्या। अनि विकसित मुलुकहरूले हामीलाई कस्तो खालको लाभ दिन्छ भन्दाखेरि उसका अत्याधुनिक बनेको रङ्गशालाको मापदण्ड हामीले पालना गर्नुपर्ने भनिदिन्छ हो। यहाँ हामी म के फेरि यसमा म बहस गर्दिनँ भन्दा भित्र व्यथिति नभएको कुराको म बहस गर्दिनँ क्या, तर त्यो लादेको कुराहरूलाई अब हामीले कसरी सम्बोधन गर्ने त भन्ने कुरामा पनि हामी जान सक्नुपर्छ। अब त्यो बेलामा भएको रङ्गशाला अहिले पनि एउटा वैकल्पिक रङ्गशाला हामीले 30औं वर्षमा, प्रजातन्त्र आएको 30औं वर्षमा बनाउन सकेका छैनौँ, भएकोलाई बचाउन पनि सकेका छैनौँ क्या। अब त नयाँ बनाउने कि भएकोलाई संरक्षण गर्ने भन्ने पनि ठुलो प्रश्न चिन्ह छ। बनाउँदै जाने संरक्षण नगर्ने हो कि, जस्तै पोखराको रङ्गशाला जहाँ 9 राष्ट्रिय खेलकुद भयो, अहिले नै त्यहाँ तपाईँको मर्मत सम्भारको लागि बजेट चाहिँ नभए त्यस्तो भएको छ होइन। बनाउँदै जाने अनि बिग्रिँदै जाने भयो त देशको पैसा त त्यहाँ मैले पुवालै पुवाल रहेछ भन्नु खोजेँ क्या। सो त्यसमा हामीले के गर्ने, प्रविधि धेरै अगाडि बढिसकेको छ, हामी अहिले पनि त्यसमा। अस्ति नारायणी रङ्गशाला गएँ, एउटा अवसर चाहिँ के पाएँ भन्दा सुदूरपश्चिम, कर्णाली, यो मधेस प्रदेशमा चाहिँ गएर संरचनाहरू हेर्ने अवसर पनि पाएँ यो 60 दिनमा। अब नारायणी रङ्गशाला देशको दोस्रो जेठो रङ्गशाला, त्यहाँ गएको अस्तिको पालि हाम्रो मन्त्रालयको 5 करोड बजेट परेको रहेछ। त्यो भाँचिएको दाँतमा सुनको दाँत हाले जस्तो भएको छ, सबै संरचना बिग्रिया छ।
त्यसमा एक टुक्रा चाहिँ अहिलेको बजेटले बनायो, अब त्यो कहिले बन्छ के बन्छ थाहा छैन होइन। सो यो अघि मान्य देवेन्द्र पौडेलले भन्नुभएकोमा चाहिँ के भयो भन्दा हामीले जानकारी पाउँदा साथ अघि यो जानकारी चाहिँ फेरि हामीले प्रत्यक्ष नपाउँदो रहेछ, सङ्घ मार्फत हामीले पाउँदो रहेछ। त्यो सङ्घ र एएफसीको चाहिँ आफ्नो वार्ता संवाद हुँदो रहेछ। त्यो पाउँदा साथै मैले जिम्मेवार राज्य खेलकुद परिषद र एन्फाका अध्यक्षलाई पनि मन्त्रालयमा बोलाएर त्यसको भोलिपल्ट स्थलगत अनुगमन गरेर यो 10 दिनभित्र भन्ने प्रतिबद्धता हामीले पाएका छौँ। अहिले पनि गेम खेल्न सक्ने सम्भावना छ। एउटा प्राविधिक कुरा छ, बाँकी चाहिँ कागजी कुरा पनि छ। त्यो कागजी कुरा जस्तै सर्टिफिकेटको कुरा, पेपर वर्कको कुरा, प्लानको कुरा होइन, यो प्लानिङको कुरालाई हामीले गर्न सक्यौँ भनेदेखि लाइट्सको कुराको लागि एउटा विकल्प पनि छ। फ्लड लाइटको साँझ गेम नगरेर दिउँसो गर्न पनि सक्छौँ हामी, त्यो विकल्प पनि छ हामीसँग। यो चाहिँ तत्कालको सब्जेक्टिभ बेस कुरा भयो क्या। सब्जेक्टिभ बेस पनि हजुरहरूले उठाइदिनु भयो, तर अझ म त समितिलाई के अनुरोध गर्छु भन्दा सैद्धान्तिकमा पनि जाउँ। अघि मान्य विद्या भट्टराईले भन्नुभयो एउटा कुरा चाहिँ मलाई एकदम मन पर्यो, नेसनल कमिटमेन्ट के हो भन्ने कुरा मेरो विचारमा समितिले अलिकता घनीभूत छलफल गर्यो भनेदेखि त्यो चाहिँ हामी पछि जो बस्छ उहाँले पनि पालना गर्नुपर्ने भयो भने नेसनल कमिटमेन्ट चाहिँ हामी सबैको साझा उद्देश्य हुनसक्छ।